नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। मेलम्चीको पानी 2 महिनाभित्र काठमाडौँ आइपुग्ने सरकारको दाबी। केही महिनासम्म पुरानै संरचनाबाट वितरण गरिने। एनआईसी एसिया बैंकले पर्वतमा सुरु गर्यो गो क्यास लेस सेवा। पैसा चोरी तथा सामान खरिदको झन्झट हट्ने विश्वास। र आइतबार नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो, कारोबार रकममा भने वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
सशस्त्र प्रहरी भन्सार राजस्व गस्ती 38 नम्बर गुल्म भैरहवाले सीमा नाकाबाट हुने अवैध तस्करीमा कडाई गरेपछि विगतका वर्षहरूमा भन्दा यो आर्थिक वर्षको 4 महिनामा राजस्व असुली निकै बढेको छ। गुल्मले रूपन्देहीका विभिन्न नाकाबाट हुने तस्करी र नवलपरासी पश्चिमका विभिन्न नाकाबाट हुने तस्करीमा कडाई गरी भन्सार छली नेपाल भित्र्याइएका सामान बरामद गरेसँगै राजस्व संकलनमा वृद्धि भएको हो। सशस्त्र प्रहरी भन्सार राजस्व गस्ती 38 नम्बर गुल्मका अनुसार आर्थिक वर्ष 2075-76 को 4 महिनामा अवैध सामान बरामद गरी 1,56,89,156 रुपैयाँ राजस्व संकलन गरेको जनाएको छ। विगतका वर्षको 4 महिनाको अवधिको तुलनामा निकै उत्साहजनक भएको दावी गरेको छ। तस्करहरूले नेपाल भारत खुला नाकाको फाइदा उठाउँदै तस्करी गर्दै आए पनि त्यसलाई नियन्त्रण गर्न सुरक्षा निकाय सफल भएको देखिँदैन। पर्याप्त साधन स्रोतको अभावमा तस्करी नियन्त्रणमा सोचे अनुरूप कार्य गर्न नसकिएको गुल्मले जनाएको छ। पछिल्लो समय तस्करी विरुद्ध रूपन्देहीमा कडाई गरिए पनि नवलपरासीका विभिन्न नाकाबाट तस्करी भइरहेको छ। सार्वजनिक लेखा समितिले वाइडबडी खरिदमा भएको अनियमितताबारे छलफलका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीलाई बोलाउने भएको छ। नेपाल प्रेस युनियन रूपन्देही शाखाले गरेको पत्रकार सम्मेलनमा सभापति भरत शाहले समितिले मन्त्री अधिकारीलाई बोलाउने बताएका हुन्। उनले वाइडबडी खरिद प्रकरणमा व्यापक अध्ययन भइरहेको भन्दै सत्य तथ्य बाहिर ल्याउने दावी गरे।
र अर्को खरिद प्रक्रिया कानुन विपरीत छ भन्ने कुरा उनले उठाएको हुनाले हामीहरूले महालेखा परीक्षकलाई पनि ल्याएर त्यहाँ छलफल गऱ्यौँ। र
सभापति शाहले एनसेल प्रकरणबारे पनि पूर्व अर्थमन्त्री समलाई छानबिन गरी राजस्व तिराउने बताए। उनले विकास निर्माणको काम अति न्यून गतिमा भइरहेको भन्दै अब प्रभावकारी अनुगमन गरिने बताए।
नेपाल चेम्बर अफ कमर्सले राजधानीको भ्रिकुटी मण्डपमा आयोजना गरेको चेम्बर एक्सपो 2018मा सहभागी हुन आएका चिनिया व्यापारीहरूले चीनको ल्हासामा उत्पादन गरिएका विभिन्न वस्तु तथा सामग्रीहरूको आइतबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराएको छ। ल्हासामा उत्पादन गरिएका विभिन्न वस्तुहरू एक्सपोमा उपभोक्ताले अत्यन्तै मन पराएकोले नेपाली बजारमा पनि यसको व्यापार बढाउनु पर्नेमा व्यापारीहरूले जोड दिए। चीनबाट ल्याइएका अधिकांश सामग्रीहरू नेपाली उपभोक्ताको रोजाइमा परेका छन्।
उहाँको अहिले प्राइस होइन कि नेपाल एउटा पुरानो हाम्रो व्यापारिक सम्बन्ध र घनिष्ठ भएको हुनाले त्यो चाइनाले चाहिँ नि त्यो अटोनोमस रिजन तिब्बतले चाहिँ नि त्यही हिसाबले आज उहाँहरू चाहिँ नि यो सबै।
ल्हासाबाट जौजन्य उत्पादन, हर्बलको स्याम्पू, मह, याकको मासु, सुकुटी तथा कस्मेटिक सामग्रीहरू चेम्बर एक्सपोमा राखिएका थिए।
आइतबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। शुक्रबार प्रति तोला 57,200 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड आइतबार स्थिर रहँदै प्रति तोला 57,200 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 56,900 रुपैयाँमा कारोबार भएको छ। आइतबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 700 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,040 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,785 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 600 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्।
विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। एभरेस्ट इन्सुरेन्स कम्पनी लिमिटेडले आइतबारबाट हकप्रत सेयर निष्कासनको बिक्री खुल्ला गरेको छ। कम्पनीले 105 किता अर्थात् 1 बराबर 1.05 को अनुपातमा 14,03,325 किता सेयर बिक्री खुल्ला गरेको हो। 100 रुपैयाँ अङ्कित मूल्यमा यस कम्पनीको सेयर हकप्रतको लागि आगामी पुस 22 गतेभित्र आवेदन दिइसक्नुपर्ने यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेडले जानकारी दिएको छ। इन्सुरेन्सको हाल चुक्ता पुँजी 13 करोड 36 लाख 50 हजारबाट 105% संस्थापक हकप्रत सेयर निष्कासन गरेको छ। संस्थापक सेयर धनीलाई हकप्रत बिक्री गरेपछि इन्सुरेन्सको चुक्ता पुँजी 27 करोड 39 लाख 82 हजार 500 रुपैयाँ पुग्नेछ। जोशी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडले आइतबारदेखि प्राथमिक सेयर आइपिओको लागि आवेदन खुल्ला गरेको छ। इलामको पुवा खोलामा 3 मेगावाटको जलविद्युत उत्पादन गरेर 2071 को माघ 1 गतेबाट व्यावसायिक उत्पादन थालेको यो जलविद्युत कम्पनीले आइतबारबाट सेयर बिक्रीको लागि आवेदन खुला गरेको हो। यो आयोजनाले सर्वसाधारणका लागि 16,90,000 किता साधारण सेयर बिक्री खुल्ला गरेको हो। आयोजनाले न्यूनतम 50 कितादेखि अधिकतम 8 लाख कितासम्मको लागि आवेदन माग गरेको छ। यसको सेयर निष्कासन बन्द हुने मिति छिटोमा मङ्सिर 19 र ढिलोमा पुस 19 रहेको छ। कम्पनीको अधिकृत पुँजी 45 करोड रुपैयाँ रहेको छ। जारी पुँजी 37 करोड 14 लाख रुपैयाँ रहेको छ। यसको चुक्ता पुँजी 20 करोड रुपैयाँ रहेको छ। यसमध्ये हाल यो कम्पनीले 16 करोड 90 लाख रुपैयाँ सङ्कलन गर्न आइपिओ जारी गरेको हो। यसले सर्वसाधारणबाट 12 करोड र सङ्गठित संस्थाबाट 4 करोड 90 लाख गरी कुल 16 करोड 90 लाखको लागि आइपिओ जारी गरेको हो। सूर्य लाइफ इन्सुरेन्सको 70% हकप्रत धितोपत्र बोर्डबाट स्वीकृत भएको छ। इन्सुरेन्सले हकप्रत बिक्रीका लागि गत कार्तिक 12 गते बोर्डमा आवेदन दिएको थियो। कम्पनीले हाल कायम चुक्ता पुँजीको 10.7 अनुपातमा 79,23,300 किता सेयर हकप्रत निष्कासन गर्नेछ। इन्सुरेन्सले यसअघि नै सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटललाई नियुक्त गरिसकेको छ। कम्पनीले यसअघि बिक्री गरेको 40% हकप्रत र 12% बोनसपछि 1 अर्ब 13 करोड रुपैयाँ चुक्ता पुँजी रहेको छ। 70% हकप्रत निष्कासन पश्चात इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 92 करोड 42 लाख 30 हजार रुपैयाँ पुग्नेछ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कम्पनीको प्रति सेयर आम्दानी 22 रुपैयाँ 36 पैसा र प्रति सेयर नेटवर्थ 139 रुपैयाँ 81 पैसा रहेको छ। वर्षौं प्रतीक्षारत मेलम्चीको खानेपानी जनताले 60 दिनभित्र उपभोग गर्न पाउने खानेपानी मन्त्रालयले दावी गरेको छ। दशैंमा मेलम्चीको पानी ल्याउने प्रतिबद्धता गरे पनि पूरा गर्न नसकेकोमा माफी समेत मागेको छ।
खानेपानी मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुरले 60 दिनभित्र मेलम्चीको पानी काठमाडौँ आइपुग्ने दावी गरेका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा सचिव ठाकुरले 2 महिनाभित्र मेलम्ची खानेपानीको प्राविधिक काम सकिने बताएका हुन्। 60 दिनभित्र सबै प्राविधिक काम सकेर मेलम्चीको पानी टनेलमा हाल्ने र त्यसको 6 दिनभित्र काठमाडौँको घर घरमा पानी आइपुग्ने उनको भनाइ थियो।
ठोकुवा साथ लेख्नु 60 दिनमा हामी सम्पूर्ण भौतिक काम सक्छौँ, सम्पूर्ण भौतिक काम सकेर पानी हाल्छौँ।
सचिव ठाकुरका अनुसार सुरुमा महाकाल, नयाँ बानेश्वर, अनामनगर, बालाजु, पानी पोखरी र बाँसबारीमा रहेको पुरानै पानी ट्याङ्कीबाट पानी वितरण हुनेछ। सुरुका 4 महिना पुरानै संरचनाबाट पानी वितरण गर्ने र त्यसपछि 6 महिनाभित्र नयाँ संरचनाबाट पानी वितरण गर्ने सरकारको योजना छ। मेलम्चीको पानी वितरणका लागि करिब 1000 किलोलिटर पाइपलाइन विस्तारको क्रममा रहेको छ। उनले मेलम्चीको पानी काठमाडौँमा वितरण सुरु भएपछि मात्रै त्यहाँका स्थानीय जनताले क्षतिपूर्ति बापत मागेको रकम उपलब्ध गराउने योजना पनि सार्वजनिक गरेका छन्। विगतमा भएका कमी कमजोरीका कारण सो खानेपानी काठमाडौँ ल्याउने काममा ढिलाइ हुन गएको दावी समेत गरे। सुरुका 4 महिना भने पुरानै संरचनाबाट पानी घर घरमा पुर्याउने र परीक्षण गर्दै नयाँ पाइपलाइनमा पनि पानी हाल्दै लैजाने योजना रहेको पनि समितिलाई जानकारी दिए।
बजारमा सामान खरिद गर्न पैसा बोकेर हिँड्नुपर्छ भन्ने मान्यता गो क्यासलेस अवधारणाले हटाउन थालेको छ। पैसा चोरी हुने, उपभोक्ताले चाहिएको सामान पुरै खरिद गर्न नसक्ने जस्ता समस्या गो क्यासलेस अवधारणाले हटाएको हो।
पर्वत जिल्लामा बैंकिङ क्षेत्रको बढ्दो विकास र निजी क्षेत्रको बैंकहरू स्थापनाले अब उपभोक्ताहरूले किनमेलमा समेत पैसा बोक्नुपर्ने झन्झट हटेको छ। निजी क्षेत्रको रूपमा स्थापित एनआईसी एसिया बैंकका उपभोक्ताहरूलाई बजारमा किनमेल गर्न कार्ड रिडर मेसिनको वितरण गरेको हो। गो क्यासलेस सेवा अन्तर्गत बैंकले बजारमा मुख्य व्यापारिक केन्द्रहरूमा कार्ड रिडर मेसिन वितरण गरेर उपभोक्ताहरूले कार्डबाटै भुक्तानी गर्न पाउने व्यवस्था गरेको छ। यसले उपभोक्ता र व्यापारीहरूलाई समेत सहज भएको छ। पैसा चोरी हुने, उपभोक्ताले चाहेको सामान पुरै खरिद गर्न नसक्ने जस्ता समस्या गो क्यासलेस अवधारणाले हटाएको हो।
ब्याङ्कको पनि कार्ड, क्रेडिट कार्ड अथवा डेबिट कार्ड, ब्याङ्क आफ्नो खाता कार्ड हुन्छ नि, जुन कार्ड पनि ल्याएर घोट्न मिल्छ।
त्यो भने पनि पे त्यहीँ हुन्छ।
यहीँबाट अटोमेटिक पे गर्न मिल्छ, क्यास बोकेर हिँड्नु परेन।
एनआईसी एसिया पर्वत शाखाले पहिलो पटक जिल्लामा यो सेवा भित्र्याएपछि सेवाग्राहीलाई सहज भएको छ। उपभोक्ताहरूको पैसा चोरी हुने सम्भावना हटेको तथा बोकेको पैसा अपुग भएर खरिद गरेको सामान फिर्ता गर्नुपर्ने समस्या नहुने देखिएको छ।
गो क्यासलेस भनेर अब जति पनि हामीले फिजिकल क्यास युज गरिरहेको छौँ सामान किन्नको लागि पसलमा, फिजिकल क्यासलाई हामीले रिप्लेस गरेर हामीले चाहिँ प्लास्टिक मनी भनौँ अब ATM card, debit card, credit card थ्रुबाट चाहिँ कुनै पनि पसलबाट चाहिँ हामीले सपिङ गर्न सक्ने व्यवस्था हामीले मिलाउँ।
शाखाले hotel Bandhana, Ganpati suppliers, golden hotel, Aradhya departmental store, Baglu Ghadi radio, Swastika आभूषण लगायतका ठाउँबाट गो क्यासलेस मेसिन सञ्चालनमा ल्याएको जनाएको हो। 40 करोड बराबर लगानी गरिसकेको बैंकले विशेष गरी पर्यटन, व्यापार, कृषि र उद्योगमा लगानी गरेको छ।
बिहिबारदेखि सुरु भएको चेम्बर एक्सपोको व्यापार विगतका वर्षभन्दा 10%ले घटेको छ। मेलामा सहभागी उद्योगी व्यापारीहरू दैनिक 3-4 हजार मात्र व्यापार भएको भन्दै निराश भएका छन्।
निर्यात प्रवर्धन तथा वैदेशिक लगानी आकर्षण गर्ने उद्देश्यसहित सुरु गरिएको चेम्बर एक्सपोबाट व्यवसायीहरू नै निराश भएका छन्। 3 दिने मेला अवधिमा प्रतिदिन अधिकतम 4000 मात्रै व्यापार भएको छ भने अवलोकनकर्ता पनि विगत भन्दा निकै कम पुग्ने गरेका छन्। मेला सुरु हुने बित्तिकै शैक्षिक हडताल र एसिया प्यासिफिक सम्मेलनका लागि लागू गरिएको जोर बिजोर प्रणालीले कारोबार प्रभावित भएको व्यापारीहरू बताउँछन्।
मान्छेको फ्लो चाहिँ अलिकति चाहिँ कमै भएको देखियो कि, किनभने अब यो हडताल हो कि के जुलुस हो कि के हो, के बन्नको लागि हो कि, यहाँ बन्न अस्ति जोर बिजोर पनि लागू गर्यो होइन, त्यस कारण चाहिँ हाम्रो एकदम यो व्यापार मेलालाई चाहिँ ठुलै ह्याम्पर परेको जस्तो लाग्छ कि।
अहिले त छैन, सेल खासै छैन, केही पनि छैन। विगतको वर्षहरूमा त यो त 10% मात्रै सेल भएको छ।
मेलामा स्टल राख्ने व्यापारीहरूले विगत भन्दा कम कारोबार भएको बताइरहँदा आयोजक भने पहिलो र दोस्रो दिनपछि उत्साहजनक कारोबार भएको बताउँछ। अधिकांश स्टलहरूको सामान बिक्री भइसकेको र शनिबारसम्म झण्डै 3 करोड माथिको कारोबार भएको आयोजकको दावी छ।
अब अहिले यसै यकिन चाहिँ भन्न सकिँदैन, अनुमानित अब 3-4 करोडको त व्यापार भइसक्यो जस्तो लाग्छ मलाई।
एक्सपोमा सोचे अनुरूप कारोबार नहुँदा व्यापारीहरू निराश हुनु स्वाभाविक हो। एसिया प्यासिफिक सम्मेलन र शैक्षिक हडतालले मात्र चेम्बर एक्सपो प्रभावित भएको हो त? मेलाको प्रचार प्रसार र उद्देश्य अनुसारको उपलब्धिमा आयोजक पनि उत्तिकै जिम्मेवार बन्नुपर्छ।
विराटनगर विमानस्थलको धावन मार्ग विस्तार र स्तरोन्नतिको काम अघि बढे पनि सीमा दूरी र खोलाको बहाव परिवर्तन मुख्य चुनौती देखिएका छन्। अन्तर्देशीय उडानको उद्देश्यसहित विस्तारको गुरु योजना तयार गरेर जग्गा अधिग्रहण, बस्ती स्थानान्तरण प्रक्रिया अघि बढाए पनि विमानस्थल विस्तारका लागि केसुलिया खोला र भारतसँगको सीमा दूरी बाधक बनिरहेका छन्।
विराटनगर विमानस्थल विस्तारका लागि पूर्व सम्भाव्यता र यकिन सम्भाव्यता अध्ययनसँगै गुरु योजना बनिरहेको छ। केसलिया खोलाको बहाव परिवर्तनसँगै योजनामा जहाज अवतरणको सीमा दूरी अध्ययन समेत उत्तिकै जरुरी मानिन्छ। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना सहितको गुरु योजना 5 देखि 20 वर्षसम्म काम गर्ने गरी लक्ष्य अघि सारिएपछि चुनौती बढेको छ। धावन मार्ग 2400 मिटरमा विस्तार गर्ने योजना अनुसार प्राधिकरणले अल्पकालीन र मध्यकालीन योजना अनुसार धावन मार्गबाट पूर्वतर्फको 4.5 बिघा जमिन अधिग्रहणको काम अघि बढाएको छ।
नागरिक उड्डयनको योजनाभित्र पनि परेको कुरा हो र नेपाल सरकारले पनि यसलाई प्राथमिकतामा राखेरै काम गरिरहेको अवस्था छ यसमा। र यसको हालसम्म चाहिँ के अरे feasibility study, detail feasibility study टाइपको चाहिँ भएर मास्टर प्लान बनाउने तयारीमा चाहिँ अहिले हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरण जुटेको छ।
प्रदेश 1 सरकारले 3000 मिटरमा धावन मार्ग विस्तार गर्ने योजना बनाएपछि सम्भाव्यता अध्ययनसँगै यसको समेत गुरु योजना तयार पार्ने काम अघि बढेको छ। यो विस्तारका लागि 2800 मिटर दूरीमा रहेको केसलिया खोलालाई मुख्य चुनौती मानिएको छ।
हामीलाई त्यो कोअर्डिनेट्स दिनुहोस्, हामी त्यो कतिसम्मको हाइटको चाहिँ जग्गा भ्यू टावर बनाउन सकिन्छ त्यो भनेर भन्छौँ, अनि त्यसबाट तपाईँहरू निर्माण गर्ने नगर्ने तपाईँहरू चाहिँ निर्णय गर्नुहोला भनेर हामीले फेरि चाहिँ चिठी पठाएका छौँ। नगर।
3000 मिटरको धावन मार्ग विस्तारका लागि अर्को विकल्प छैन। अर्कोतर्फ विराटनगर विमानस्थलदेखि भारतीय सीमा क्षेत्र बीचको दूरी 8 किलोमिटर छ, तर ठूला जहाज अवतरण गराउनका लागि आवश्यक पर्ने एयर दूरीको सम्भाव्यता अध्ययन अझै हुन सकेको छैन। आन्तरिक उडानमा भारतीय सीमा क्षेत्रमा जहाज उडाउन पाइँदैन। विमानस्थलदेखि कोशी नदी 14.8 किलोमिटरको दूरीमा पर्छ। कोशी क्षेत्रमा भारतीय सीमा घुसेका कारण ठूलो जहाज अवतरणमा केही समस्या हुन सक्ने विज्ञहरू बताउँछन्। अझ आन्तरिक उडानमै जहाज प्रवेश आज्ञा लिने कुरा अर्को जटिलता बन्न सक्छ।
साताको पहिलो दिन आइतबार सेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। बजारमा अधिक आपूर्ति, सेयर कर्जाको ब्याजदर महँगो अनि लगानीकर्ताको नकारात्मक मनोवृत्तिका कारण सेयर बजार तिहारपछि निरन्तर घटिरहेको छ, जसले गर्दा लगानीकर्ता निराश भएका छन्।
आइतबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि उतार चढाव हुँदै घटेर बन्द भएको हो। परिसूचक घटे पनि कारोबार रकममा भने सुधार देखिएको छ। आइतबार 17.73 अङ्कले घटेर परिसूचक नेप्से 1130.63 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 3.89 अङ्कले घटेर 240.26 अङ्कमा बन्द भएको छ। बिहिबार 156 कम्पनीको 45,46,95,995 रुपैयाँ माथिको 14,42,138 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका मध्ये ट्रेडिङ बाहेकका सबै समूहहरू घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बिमा, उत्पादन तथा प्रशोधन, जीवन बिमा, माइक्रो फाइनान्स, अन्य लगायत समूहका परिसूचक पनि घटेका छन्। नेपाल बैंकको 7 करोड 19 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि विजय लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले 8.49%ले कमाएका छन्। लुम्बिनी जेनरल इन्सुरेन्सका लगानीकर्ताले भने झन्डै 8%ले गुमाएका छन्। सस्तो मूल्यमा खरिदकर्ता आकर्षित भएकाले निरन्तर घटेको बजारमा समेत लगानीकर्ता आशावादी देखिएका छन्। तर यता वाणिज्य बैंकहरूले ब्याजदर घटाउने संकेत नदेखाउँदा सेयर बजार निरन्तर घटिरहेको छ। बजार तल झर्नुमा बैंकहरूको नगद केन्द्रित लाभांश, अधिक आपूर्ति र चर्को ब्याजदरलाई नै प्रमुख कारण मानिएको छ। अधिकांश सूचीकृत कम्पनीहरूको आकर्षक पहिलो त्रैमासिक रिपोर्टले पनि लगानीकर्तालाई आकर्षण गर्न सकेको छैन, जसले गर्दा लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहेका छन्।
आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।